मान्य श्री प्रदीप गिरी, समय 7 मिनट।
सभामुख महोदय, आजकै दिन आजभन्दा 105 वर्षअघि यस नेपालमा एउटा मनुष्यको जन्म भएको थियो। उहाँको नाम थियो विश्वप्रसाद कोइराला। नेपाली समाजमा उहाँलाई महामानव भन्ने पनि चलन छ। आजका यस देशमा उहाँलाई म आफ्नो श्रद्धा सुमन टक्र्याउन चाहन्छु। त त्यति मात्रै होइन, खास उहाँको ऐतिहासिक महत्त्व किन हो, किन यस संसदले उहाँका प्रति साँच्चै नै श्रद्धा र आभार पेश गर्नुपर्दछ भन्ने कुरातर्फ सङ्केत गर्न चाहन्छु। विश्वप्रसाद कोइरालाको जीवन नेपाली इतिहासमा खुला किताब जस्तै छ। उहाँको जन्म, उहाँको पिताको प्रताडना, हिन्दुस्तानको आजादी आन्दोलनमा उहाँले भाग लिनुभएको तथ्य, त्यसपछि राणा शासनका विरुद्धमा गर्नुभएको सङ्घर्ष, त्यसपछि राजा त्रिभुवनका महत्त्वाकांक्षाका विरुद्ध कानुनी र शान्तिपूर्ण तरिकाले लड्नुभएको लडाइँ, 15 सालको आम चुनाव, त्यसपछि राजा महेन्द्रद्वारा 8 वर्षको कैद र त्यसपछि अर्को 8 वर्षको निर्वासन, यी सब कुरा करिब करिब हामीलाई थाहा छन्। र म ती थोरै सौभाग्यशाली युवक मध्ये हुँ जसले उहाँसँग थोरै सहकार्य गर्ने मौका पनि पायो र उहाँको जीवनलाई मैले नजिकबाट हेर्ने सौभाग्य पाएँ। म एउटा कुरा के भन्न चाहन्छु भने सारा इतिहासका कुराका निमित्त उहाँ स्मरणीय हुनुहुन्छ। भाषाको ठिकले प्रयोग गर्ने हो भने स्मरणीय होइन, प्रातस्मरणीय हुनुहुन्छ। त योभन्दा पनि धेरै महत्त्वपूर्ण कुरा बीपीको जीवनमा आजको मितिमा आजको नेपाललाई चाहिएको एउटा केन्द्रीय अवधारणा छ। आज नेपालमा विद्यमान रहेको नेपालको संविधानले आफूलाई समाजोन्मुख भनेर घोषणा गरेको छ। बीपी कोइरालाले आजीवन आफूलाई समाजवादीका रूपमा प्रस्तुत गर्नुभयो। त्यही दिशामा उहाँका अध्ययन, उहाँका प्रशिक्षण, उहाँका लेख, उहाँका पढाइ केन्द्रित रहे। म यस सम्मानित संसदलाई र सम्मान्य सभामुखका माध्यमबाट सरोकार राख्ने सबैलाई, विभिन्न पार्टीका अध्यक्ष, सहअध्यक्ष, प्रधानमन्त्री लगायतलाई आजका दिनमा एकपटक बीपी कोइरालाको अवदानलाई सम्झिनका लागि विनम्र प्रार्थना गर्दछु। बीपीको सुदीर्घ ऐतिहासिक जीवनको एउटा यस्तो तिथिको उल्लेख गर्न चाहन्छु जो मेरो नजरमा सबभन्दा महत्त्वपूर्ण छ। राणा शाहीको काल कोठरीमा आमरण अनसन गरेको तिथि त्यो तिथि होइन, 15 सालको चुनावपछि गिरफ्तार भएको तिथि त्यो होइन। 1953मा उहाँ एसियाई समाजवादी सम्मेलनको स्थापना गर्ने क्रममा रङ्गुन पुग्नु भएको थियो। आफ्नो अनन्य सहयोगी कृष्णप्रसाद भट्टराई र आफ्नी धर्मपत्नी सुशीला कोइराला समेतलाई लिएर रङ्गुनमा उहाँले एसियाई समाजवादी सम्मेलन स्थापना र त्यसलाई सम्बोधन पनि गर्नुभएको थियो। यो मैले आज भन्नु किन परेको छ भने यहाँ विकासको कुरा भइराखेको छ, चीन र भारतको विकासको कुरा भइराखेको छ, तिनीहरूको वृद्धि दरको कुरा भइराखेको छ, अमेरिका र हिजोको रुसले उन्नति गरेको कुरा हुँदैछ। म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, बीपी समाजवादको त्यो धाराको प्रतिनिधित्व गर्नुहुन्थ्यो जसले बारम्बार के भनौँ, विकास भनेको, प्रगति भनेको, समाजवाद भनेको मनुष्यलाई केन्द्रमा राखेर गर्ने कुरा हो। बीपीको उदाहरण धेरैलाई याद होला। विकास एउटा आर्थिक प्रक्रिया होइन। म दोहोऱ्याएर भन्न चाहन्छु, विकास एउटा आर्थिक राजनीतिक प्रक्रिया मात्र होइन, विकास एउटा मानवीय प्रक्रिया हो। मनुष्यलाई बलियो नगराउन्जेल, यहाँका उत्पीडितलाई अधिकार नदिउन्जेल, यिनीहरू सबैको घाँस बाँस कपास शिक्षाको व्यवस्था नगरुन्जेल समाजवादको नाम यसो गर्छु उसो गर्छु भन्ने हवाई कुरा कुनै मतलब छैन। बीपीले यो कुरा भन्नुभएको 1953मा हो। त्यसपछि आज झन्डै झन्डै 17 वर्ष पुग्न आँटिसक्यो। 17 वर्षमा विश्वले कोल्टो फेरेको छ। कुनै समय विश्व समाजवादको राजधानी ठहरिएको सोभियत युनियन भङ्ग भएको छ। लगत्तैपछि चीन माओ सेतुङको सिद्धान्तलाई छोडेर, म दोहोऱ्याएर भन्दैछु, माओवादलाई छोडेर विकासको नाउँमा एउटा पुँजीवादको नकल गरेर, अन्धानुकरण गरेर आत्मघाती बाटोमा जाँदैछ। त्यति बेला बीपीले एसियाई समाजवादी सम्मेलनमा दुई चारवटा कुरा भन्नुभएको थियो, त्यो सम्झना गरेर उठेको छु। कुनै पनि विकास, कुनै पनि समाजवाद, कुनै पनि साम्यवाद मनुष्यलाई केन्द्रमा राखेर गर्नुपर्छ। मनुष्य साध्य हो, मनुष्य साधन होइन। केही हुँदैन, विकास हुँदैछ, दुई चारवटा मान्छे मरे मरुन्, दुई चारवटा महिला बलात्कृत भए बलात्कृत हुन् भन्न पाइँदैन। प्रत्येक मनुष्य साध्य हो, त्यो बीपीको मान्यता थियो। बीपीको त्यही मान्यतालाई अगाडि बढाउँदै उहाँका सहकर्मीहरूले, भारतका सहकर्मीहरूले जयप्रकाश नारायण, डाक्टर राममनोहर लोहिया जस्ता सहकर्मीहरूले विशाल सिद्धान्तको एउटा भण्डार खडा गरेका छन्। विश्वमा आज विकासको वैकल्पिक बाटोमा हिँडौँ भन्ने माग छ। बीपीले बारम्बार भन्नुभयो, यो विकासको पश्चिमी नकल गरेर, फोर्ड प्रणाली नकल गरेर, अमेरिकन सिस्टम नकल गरेर, तत्कालीन अवस्थामा रुसो सिस्टम नकल गरेर नेपाल बाटोमा पुग्न सक्दैन। यो के भनेको हो? म नेपालका पिएचडीलाई, डाक्टरलाई, बुद्धिजीवीलाई, विद्वानलाई, प्रधानमन्त्रीलाई, राष्ट्रवादीलाई, राष्ट्रपतिलाई यस विषयमा मनन गर्न अनुरोध गर्दछु। अब समयको अभाव छ। तीनटा कुरा बीपीले जहिले पनि जोड दिनुभयो। पहिले देवकोटाका शब्दमा भन्ने हो भने आर्त रहेका, चहराइरहेका घाउमा मलम लगाऊ। प्रत्येक व्यक्तिका आँखाको आँसु सुकोस्, त्यसलाई विकासको नाममा नबढाऊ। बीपीले भन्नुभएको थियो गाउँमा एउटा गाई होस्, 50 वर्षमा कहाँबाट कहाँ पुगिसकोस्। अब गाउँको कुरा रहेन, तर मुख्य कुरो के भन्न खोजेको भने गाउँमा रहेको बेरोजगारी, बेरोजगारी मात्र होइन, अर्ध बेरोजगारी, अर्ध बेरोजगारी मात्र होइन, गुप्त बेरोजगारी, यी तीनटालाई सम्बोधन गर्नुहोस्। यो वृद्धहरूका नाउँमा ठुल्ठुला हवाईजहाज, ठुल्ठुला एयरपोर्ट, यी बीपीका शब्द हुन्, मेरा शब्द होइनन्। ठुल्ठुला मोनोरेल, ठुल्ठुला जहाजका कुरा गरिकन जनतालाई भ्रमित नबनाउनुहोस्। यो बारम्बार भनिन्छ, उत्पादन बिना वितरण हुँदैन। एकदम सही कुरो, बीपीमा पनि भेटिन्छ, उत्पादन बिना वितरण हुँदैन। तर के को उत्पादन? अन्नमा परनिर्भर, दुधमा परनिर्भर, फलफुलमा परनिर्भर, कपडामा परनिर्भर र गाउँका श्रमिक बेकार छन्। विपणका पैसा लिएर हामी खाएर बाँचिरहेको छौँ। आर्थिक नीतिको वैकल्पिक बाटो बीपी कोइरालाको रचनामा छ। दुर्भाग्यवश लामो समयसम्म हाम्रो पार्टीको शासन हुँदा पनि हामीले बीपीका विचारलाई समुचित स्थान दिन सकेनौँ। समय पनि त्यस्तै थियो। भूमण्डलीकरणको बाढीमा सोभियत युनियन विघटनको भोलिपल्ट कोही पनि सायद बजारवादको बाटो हट्न सक्दैन थियो। मनमोहन अधिकारीको सरकार पनि हटेन, गिरिजाको सरकार पनि हटेन। तर अहिले आएर हामीले यो 40 वर्षमा देख्दैछौँ तथाकथित वृद्धहरूका नाउँमा हामी कहाँ पुग्दैछौँ। त्यसैले आज बीपीका अन्य महानतालाई आफ्नो ठाउँमा पूजा गर्दै म विनम्रतापूर्वक के भन्न चाहन्छु भने विकासले बीपी कोइरालाले देखाउनु भएको वैकल्पिक बाटोका तर्फ यस सरकारले सोचोस् र सर्वप्रथम मुलुकमा रोजगार कायम गरोस्, सुशासन कायम गरोस् र मुलुकलाई अनाहक ऋणको बोझमा पारेर, अनाहक सपना देखाएर, सिङ्गापुर र स्विजरल्यान्डको सपना देखाएर होइन, नेपाललाई नेपाल बनाउने सङ्कल्पमा मुलुकलाई लैजाओस्। त्यही आशाले पञ्चायतकालको लामो परम्परा, बीचका अवधिका अलमलका विरुद्धमा वर्तमान सरकारले जनाधिकार, मताधिकार पाएको छ। आज बीपीलाई सम्झिकन म चाहन्छु यस संसदले पनि उहाँका प्रति सम्मान गरोस्। बीपी कुनै दलको नेता होइन, बीपी सिंहको मुलुकको नेता हुनुहुन्छ र संसदले सम्मान गर्ने क्रममा हामीले कमसेकम बीपीको विचारको अध्ययन गर्ने एउटा सुरुवात गरौँ। बीपी मात्रै होइन, मनमोहनको गरौँ, पुष्पलालको गरौँ र नेपाललाई साँच्चै नै तेस्रो बाटो देखाउँ। यो पुँजीवादको बाटो पनि चल्दैन, पुँजीवादको अनुकरण हिँडेका साम्यवादी बाटो पनि चल्दैन। सोभियत रुस, चीन, अमेरिका, भारतको विकासको रङमङमा हामी नरङमङ्ग्यौँ सभामुख महोदय, त्यसतर्फ ध्यान दिउँ। बाटो लामो छ, तर जस्तै लामो बाटो पनि पहिलो डेगबाट हिँड्छ। त्यो भनिकन म आफ्ना यी दुई शब्द बीपी कोइरालाको श्रद्धाञ्जलीमा सिद्ध्याइकन।